हजुर, धेरै खुसी नै छु दाइ। अब
एक्कासी तपाईँले कोशीको टिम छोडेर आउँदा अब कतिको प्रगति भएको जस्तो लाग्छ? अब त्यहाँ हुँदा र यहाँ हुँदामा भिन्नता के पाउनुभयो?
भिन्नता त दाइ अब राम्रो टिम कोशी पनि राम्रै छ। अब यहाँ बाहिरको टिम राम्रो थियो, त्यही भएर यता आइयो। कोशीलाई पनि धेरै धेरै सम्झेको छु भनौँ न।
अब टिपटप हेल्थ नेपाललाई यसरी अब च्याम्पियन बनाउन सक्छु म यहाँ आएर भन्ने केही आकलन गर्नुभएको थियो यस्तो?
त्यस्तो आकलन त खासै थिएन। अब खासै ट्रेनिङ स्रेनिङ पनि खासै गरिएन दाइ, बाहिर बाहिरै गेम खेली हिँडिन्थ्यो, त्यही भएर त्यस्तो आकलन त गरिएको थिएन। जे होस् च्याम्पियन बन्न पाइयो, खुसी छु दाइ।
विपक्षी टिमलाई अब कसरी लिनुभएको थियो तपाईँले? अब कस्तो थियो विपक्षी? अब गण्डकीलाई अब उसले 2 सेट जितिसकेको थियो, तपाईँहरूले खेल कसरी परिवर्तन गर्नुभयो त?
विपक्षी टिम पनि दाइ बाहिरको प्लेयर हुनुहुन्थ्यो, गण्डकी त्यसै राम्रो हो। अब हिजो हामी लिग चरणको गेम गण्डकीसँग बेस्ट अफ फाइभमै गएर हारेको थियौँ। आज बेस्ट अफ फाइभमै गेम जितेर खुसी छौँ दाइ, धेरै धेरै।
तपाईँलाई अब चुनौती कति थियो? अब लिबिरोको त अब मेन ठुलै चुनौती हुन्छ, धेरै भूमिका हुन्छ। तपाईँलाई अब चुनौती कति थियो? यो गेम जित्नै पर्ने दबाब थियो तपाईँहरूलाई?
हजुर दाइ, धेरै चुनौती धेरै थियो दाइ। अब
के भन्नुहुन्छ अब कोचहरूलाई, के भन्नुहुन्छ? अब एनबिएको फेरि अब च्याम्पियन बन्नुभएको छ तपाईँहरू।
कोचहरू, हजुर दाइ, अब कोचहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। खेल्ने अवसर दिनुभयो टिपटप हेल्थ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
अब सानो टिमबाट, कोशी प्रदेश अलि सानो नै टिम हो, अब सानो टिमबाट र ठुलो टिमबाट खेल्नमा के भिन्नता पाउनुभयो? विदेशीहरूसँग अब सँगै तालमेल गरेर खेल्नुभयो यहाँले।
विदेशी प्लेयरहरूसँग खेल्न अलिक गाह्रै भयो दाइ भनौँ न। अब नेपाली प्लेयरहरूभन्दा अब रिसिभहरूमा धेरै गाह्रो दाइ। अब हाइट बल खोज्ने हामी त्यही त भनौँ दाइ, अस्ति पनि भनेको थिएँ मैले, सानो बल खेल्ने बानी हामी अब विदेशी प्लेयरहरूलाई सँग अलिक रिसिभ खेल्न गाह्रो भयो भनौँ न दाइ।
बारम्बार अब टिपटपबाटै खेल्नुहुन्छ या फेरि कोशी टिममा फर्किनुहुन्छ, के छ तपाईँको अब?
अब हेरौँ दाइ, अब के हुन्छ त्यो चाहिँ थाहा भएन दाइ। अब मेरो सट्टामा दिपक दाइ हुनुहुन्थ्यो, दिपक दाइ नभ्याएर योचोटि मैले खेल्ने अवसर पाएँ दाइ। अब हेरौँ के हुन्छ।
कतिको साथ सपोर्ट पाउनुभयो अब टिपटपमा आइसकेपछि? तपाईँले पनि भनिदिनु न दर्शकहरूलाई।
धेरै धेरै साथ सपोर्ट पाएँ। अब टिपटपले गर्दा अहिले धेरैले चिनजान चिन्नु भएको छ। पहिला खासै खासै त्यस्तो बाहिरी म त्यस्तो धेरै चिनेको थिएन भनौँ न।
कोशीका कोच अब खेमराईलाई अब केही भन्नुहुन्छ तपाईँले? यो स्थानसम्म पुगाउने कोचलाई केही भन्नुहुन्छ यहीँदेखि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अब उहाँहरूले गर्दै म यो ठाउँमा आइपुगेको हो।
केही छ सर अरू? हस्, धन्यवाद यहाँलाई अमूल्य समय दिनु।
हस् धन्यवाद, हस् धन्यवाद।
ओहो, भुवन स्पाइक वालिद खान। ओहो, आइमल खान, बाबा बाबा, आइमल खान सर्भिसमा। अरब झ्या खड्काको सर्भिस। ओहो, सर्भिसमा आइमल खान अरब झ्याप बनाइदिएका छन् यहाँ मजर अलीले। बाबा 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 बाबा, बुम स्पाइक, बाबा बाबा, ए वाकर अली मौका टिपटपलाई। बाबा बाबा, मुबासर राजा बुम स्पाइक सर्भिस। ओहो, मजर अली शानदार स्पाइक। ओहो, इन्द्र विक। ओहो, बाबा बाबा बाबा, ए एम छेत्री शानदार स्पाइक, जर्सी नम्बर 7 मुबासर राजा। आइमल खान छन्, उत्कृष्ट स्पाइक। अङ्क 7-9। वाकर खान सर्भिसमा, गण्डकी प्रदेशको तर्फबाट वाकर खान पावरफुल स्पाइक गर्दै यति बेला अङ्क टिपटप हेल्थ नेपाललाई अङ्क 10-7। एम छेत्रीको सर्भिस, मौकामा चौका हान्दै यति बेला टिपटप हेल्थ नेपाललाई अङ्क 11-7। 15मा गेम, फाइनलको पनि फाइनल। पहिलो र दोस्रो सेट गण्डकी प्रदेश, तेस्रो र चौथो सेट टिपटप।
अब यो हेरौँ फाइनलको पनि फाइनल उपाधि कसले जित्ला नि त खेल हो भन्न सकिन्न है ल। छेत्री सर्भिसमा उत्कृष्ट स्पाइक सन्जु विक्रम, अङ्क गण्डकीलाई नम्बर 8-11। उत्कृष्ट स्पाइक गर्दै यति बेला टिपटपलाई अङ्क 12-8। ओहो नि भरे कतै टिपटपले उपाधि उठाउने त होइन। मानबहादुर श्रेष्ठको सर्भिस, यसै गरी टिपटपलाई अङ्क फेरि पनि 13-8, 15मा गेम। 14-8 सकियो यति भएपछि अब ल है। मानबहादुर श्रेष्ठको सर्भिस, पावरफुल स्पाइक, टिपटप हेल्प नेपालले विजय हासिल गरेको छ। हार्दिक बधाई छ, हार्दिक बधाई छ टिपटप हेल्प नेपाललाई, उहाँले उपाधि उठाइसक्नु भएको छ। ल है त 2-3 को सेटमा टिपटप विजय भएको छ, हार्दिक बधाई छ। टिपटप विजय भएको छ, हार्दिक बधाई छ। उपाधि एनबिए कपको उपाधि टिपटपले जितेको छ है ल।
पुरस्कार वितरण समारोहलाई जोड्दैछौँ। तसर्थ मैले नपढ्नु थर्ड टिमहरू कृपया अगाडि आइदिनु होला। हामी अब केही समयपछि यो पुरस्कार वितरण तेस्रो चौथो एभरेस्ट भलिबल क्लब दोस्रो हुन सफल भयो।
नजर अलि ल टिपटप NBA cup 2082 को उपाधि टिपटप हेल्प नेपालले जितेको छ। हार्दिक बधाई छ।